वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा छ, उता लाउरेमा हो कि कहाँ गा हो, 2-4 महिना नै भइसक्यो, यता आपा रामालाई सुर्ताले मार्यो नि ल हो।
कोचेसहरूले पनि सुनेको गीत दिए हुन्थ्यो जस्तो चाहिँ मनमा लाग्छ कि लाग्दैन?
लाग्छ। अब सुनेको गीत भयो भने अब अडियन्सले नै झन् प्र्याक्टिस
धेरै प्र्याक्टिस गर्नु पर्दैन होइन, अझ प्र्याक्टिस।
मन पराउनु पनि हुन्छ अडियन्सहरूले सुनेको गीत भएपछि त। अनि प्र्याक्टिस पनि अब पहिलादेखि सुनिएको भएपछि त प्र्याक्टिस पनि अब गर्नु त पर्छ होइन, तर त्यस्तो अब नसुनेको गीत जति चाहिँ गर्नु पर्दैन। आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाडिने त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्काई नेट टेलिभिजन HD। म जगत लामा उपस्थित भइसकेको छु। अहिले एकदमै भोइस अफ किड्स सिजन 3 मा एकदमै सुरिलो स्वर निकालेर चर्चामा रहिरहनुभएका एउटा सानी नानी गायिका रिन्जिन डोल्मो लामालाई अतिथिको निम्ति उपस्थित गरेर हामी यो फ्रेममा उपस्थित भइसकेका छौँ। पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँले साथ दिनुहोला। जति पनि सोसल मिडिया छ यो लिङ्कलाई सेयर गर्नुहोला भन्दै आजको हाम्रो अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ नानी यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कति क्युट हो। कति वर्ष भयो यहाँले भन्नुहोस् त?
म अहिले 11 वर्ष भएँ।
11 वर्ष। कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले 7 क्लासमा पढ्दैछु।
7 क्लासमा। अनि भोइस अफ किड्समा चाहिँ अडिसन दिइसकेपछिको लगातार एकदम निरन्तर अगाडि बढिराख्नु भएको छ यहाँ होइन? अडिसन दिनको लागि चाहिँ कसले भन्नुभएको यहाँलाई? आफै जानुभएको कि मम्मी ड्याडी कसले भन्नुभएको?
मलाई भोइस किड्समा जाने चाहिँ पहिल्यैदेखि एकदम धेरै इच्छा थियो।
पहिला पनि हेरिराख्नु भएको थियो?
हजुर,
सिजन 1 2 हेरिराख्नु भएको थियो?
पहिल्यैदेखि सिजन 1 2 हेरिरहेको थिएँ। अनि मलाई नि इच्छा लाग्थ्यो क्या अब यहाँ म पनि त्यहाँ जान्छु भनेर। अनि मैले भोकल क्लास त सिकेको छुइनँ, तर स्कुलमा सिकाइराख्नु भएको।
स्कुलतिर चाहिँ भोकल क्लासहरू गरिराख्नु भएको छ?
हजुर, त्यहाँ एउटा म्युजिक सर हुनुहुन्छ, मैले उहाँलाई भनेको थिएँ कि म पनि भोइस किड्समा जान्छु, अडिसन कसरी दिने भनेर उहाँलाई सोधेको थिएँ मैले।
ए त्यो सरले चाहिँ यस्तो यो तरिकाले जानुपर्छ भनेर भन्नुभएको थियो?
हजुर, उहाँले नै भन्नुभयो नि घरबाट पनि मम्मी बाबाले अब जाऊ राम्रो गर भनेर भन्नुभयो, अनि त्यसरी गएको।
ए सानैदेखि स्कुल। अनि स्कुलको त्यो सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ गीत गाउनु भएको छ कि थियो कि थिएन?
स्कुलमा नै गएको थिएँ मैले।
गीत गाउँदाखेरि चाहिँ अनि जो अडियन्सहरू साथीहरूले चाहिँ ओहो तिम्रो स्वर राम्रो छ, तिमी त गीत गाउनुपर्छ, गायिका बन्नुपर्छ भविष्यमा भनेर त्यो प्रेरणा आएको हो?
हजुर, साथीहरूले भन्थ्यो एकदम राम्रो गाउँछौ, फ्युचर एकदम ब्राइट छ तिम्रो, एकदम राम्रो भविष्यमा राम्रो गाउनेछौ भनेर भन्थ्यो।
अब ब्लाइन्ड अडिसन हुँदै अहिले त लाइभ सोसम्म आइसक्नु भएको छ यहाँ होइन? टप 16बाट भोलि टप 8 हुँदै फाइनल जित्ने एकदम तर्खरमा हुनुहुन्छ यहाँ। अनि कत्तिको एक्साइटेड हुनुहुन्छ त?
एक्साइटेड त एकदमै धेरै छु है, अहिले यहाँसम्म आइपुगेँ, अब अझै अगाडि बढ्छु भन्ने अब इच्छा पनि छ, आशा पनि छ, अनि एकदम एक्साइटेड छु।
अनि त्यही त एकदम राम्रो गाउनु भएको छ। अनि विशेष गरेर चाहिँ रक प्याटर्नमा अहिले देखिराखेको छौँ हामीले गीत होइन, भोइसको त्यो प्लेटफर्ममा चाहिँ रक प्याटर्नै मन पर्नुको कारण चाहिँ किन?
पहिल्यैदेखि पप गीतै सुनिरहेको धेरै जस्तो होइन, अरू गीत पनि प्याटर्नको गीत पनि सुनेको त हो, तर खै पप गीत चाहिँ गाउँदा एकदम सजिलो लाग्ने, अलि इन्ट्रेस्टिङ लाग्ने, रमाइलो लाग्ने भएर पप गीत चाहिँ मैले त्यही फलो गरेको।
ओके, अनि पपमा पनि अझ रक बेसमा गाउनुहुन्छ है।
हजुर,
अनि त्यही गीत अब सुरुमै अडिसन दिँदा हो नि त ब्लाइन्ड अडिसनमा होइन, त्यो गीत गाउँदाखेरि चाहिँ जस्तो ब्लाइन्ड अडिसनमा चेयर टर्नको कुरा हुन्छ नि कोचेसहरूको होइन, फर्स्ट टर्न भएको थियो कोच मेलिनाको है। अनि त्यसपछि प्रमोद हुँदै अब एकजना टर्न भइसकेपछि त यो सिस्टममा प्रायः जसो टर्नै हुन्छ, सबै चारैजनालाई टर्न गराउनु भयो यहाँले होइन। अनि मेलिना राई टर्न भइसकेपछि चाहिँ फेरि तपाईँ त्यो कोचहरूले चुज गर्छौँ नि होइन, मेलिना राईसँग नगएर चाहिँ तपाईँ किन त्यो मिलनसँग चाहिँ जानुभयो?
अब मलाई दुवैजना मनपर्छ, चारैजना एकदम धेरै मनपर्छ होइन। अनि सब कन्भिन्स त चारैजनाले गर्नुभएको हो, तर मिलन म्याम एकदम मनपर्ने भएर
पहिलादेखि नै प्लान बनाउनु भएको थियो, म चाहिँ अब जो कोचेस टर्न भयो भने म चाहिँ टिम मिलनमा जान्छु भनेर प्लान बनाउनु भएको थियो हो?
फर्स्टमा चाहिँ छेवाङ सरकोमा जान्छु भनेर भनेको थिएँ होइन।
ए, उहाँ ढिलो टर्न भएको भएर नजानु भएको हो?
हुन त होइन, त्यस्तो त होइन, सब चारैजना एकदम मनपर्ने हो, सबैजना छेवाङ सर पनि, Milan ma'am, Melina ma'am, Pramod sir चारैजना एकदम मनपर्छ।
अनि
तर छेवाङ सरले अलिक कम कन्भिन्स गर्नुभएको भएर
ए, सबभन्दा बढी राम्ररी कन्भिन्स चाहिँ मिलन म्यामले गर्नुभएको तपाईँलाई?
होइन। अब हुन त अरू दुईजनाले नै गर्नुभयो, तिनजनाले गर्नुभयो,
किनकि टर्न त जो पहिला घुम्छ नि होइन, first impression is last impression भन्छ नि, पहिला जो घुम्छ त्यसैमा जान्छ कि कुनै पनि कन्टेस्टेन्टहरू चाहिँ। यहाँ चाहिँ फेरि सिधा अर्कै चेयरमा जानुभयो क्या, त्यो भएर भने
त्यस्तो त होइन। मलाई कन्भिन्स सबैले गर्नुभयो, तर हजुर छेवाङ सरले
पक्ष विपक्ष लिएर गएको होइन, होइन, आफ्नो जस आफूलाई मनपर्ने हिसाबले।
अलिक कम कन्भिन्स गर्नु पनि उहाँले नि सल्लाह दिनुभयो मिलन म्यामकोमा जाऊ भनेर, त्यही भएर म मिलन म्यामकोमा गएँ।
अनि त्यो जस्तो ब्लाइन्ड एडिसनमा चाहिँ मेलिना राई कोच त एकदम फर्स्ट स्थायीमै टर्न गर्नुभएको थियो है। अनि यहाँले सोच्नु भएको थियो म चाहिँ अडिसनमा जाँदाखेरि चाहिँ अब सकभर त अन्तरा गाइसकेपछि मात्रै चाहिँ टर्न हुने हुन्थ्यो होइन, यहाँले त स्टार्टिङ गर्दाखेरि चाहिँ टर्न भयो, त्यसपछि चाहिँ जोस र जाँगर झन् अझ आएन होइन।
हजुर, झन् बढ्यो कन्फिडेन्स, झन् बढ्यो।
एउटा कोच घुमिसकेपछि त अर्को त होइन घुमि नै हाल्छ, नघुमे पनि मतलब भएन नि होइन।
अर्को अर्को नि घुम्छ कि।
अनि हो ठ्याक्कै त्यही गीत फेरि अब हाम्रो स्काइनेट टेलिभिजन एचडी हेरिराख्नु भएको दर्शकहरूको लागि पनि गाउन सक्नुहुन्छ यहाँ, ल गाउनुहोस् न ल।
हजुर।
अनि त्यही गीतबाट एकदम रमाइलो गर्दै कुराकानी गरौँ है।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा छ, उता लाउरेमा हो कि कहाँ गा हो, 2-4 महिना नै भइसक्यो, यता आपा रामालाई सुर्ताले मार्यो नि ल हो।
ओके, यो गीत यस्तो चर्चित गीत हो। चर्चित गीतमा यो अब जस्तै मेल भर्सनमा छ होइन, अब जस्तै यो अब किड्समा पनि आउँदा त्यही पनि किड्समा फिमेल भर्सनमा झन् सानो नानीले गाउँदाखेरि अझ मिठो सुन्छ क्या यो गीतहरू। अनि यो गीत गाइसकेपछि फेरि अब कोचहरूको शरणमा भनौँ न त्यसको टिममा पुगिसकेपछि त्यहाँभित्र चाहिँ क्लासहरू चाहिँ कस्तो हुँदो रहेछ?
त्यहाँ क्लास भन्नाले अब
जस्तो म्युजिक क्लासहरू, भोकल क्लासहरू हुँदो रहेछ त्यहाँभित्र, जस्तै हामी ट्रेनिङ दिन्छौँ भन्नुहुन्छ नि उहाँहरूले होइन, कस्तो खाले ट्रेनिङ दिनुहुन्छ उहाँहरूले?
त्यस्तो हजुर भोकल क्लास भने सिकाउनुहुन्छ त्यस्तो प्रपर प्रोफेसनली
स्टेज पर्फर्मेन्स गर्ने, स्टेज पर्फर्मेन्स कसरी गर्ने भन्ने मात्रै सिकाउनुहुन्छ कि अरू म्युजिकल क्लासहरू पनि सिकाउनुहुन्छ?
म्युजिकल अब क्लासेसहरू पनि सिकाउनुहुन्छ, कसरी अब सुर सङ्गीतको बारेमा सबै सिकाउनुहुन्छ, स्टेज पर्फर्मेन्सको बारेमा पनि सबै सिकाउनुहुन्छ।
त्यही स्टेज पर्फर्मेन्सको अब कति त्यो सेलेक्सन भइसकेपछि डेली सिकाउनुहुन्छ कि अल्टरनेटिभली कसरी सिकाउनुहुन्छ? एक दिन बिराएर सिकाउनुहुन्छ कि पुरै दिनमा के अरे एक हप्ता पुरै फुल हप्तामै तपाईँहरू त्यहाँ जानुहुन्छ क्लासमा, टिममा डेली जानुहुन्छ?
दिनदिनै दिनदिनै हुन्छ। हजुर।
ओके, अनि अब त्यसपछि भनेको माथि आउँदै गर्दा भोटिङ लाइनमा आइसक्यो होइन, लाइभ सोमा आइसकेपछि ब्याटलबाट अगाडि बढिसकेपछि त अब सिधा जजको हातमा रहेन होइन, त्यसपछि त हिजोसम्म त जजको हातमा थियो, अब चाहिँ तपाईँ दर्शकहरूको हातमा हुनुहुन्छ होइन। अनि दर्शकहरूको माया चाहिँ अहिलेसम्म कतिको पाउनुभयो त तपाईँलाई?
दर्शकहरूको, दर्शक श्रोताको माया त धेरै पाएकी छु अहिलेसम्म, त्यही भएर
कोही कसैले ओहो रिन्जिन के छ भनेर पर्सनल फोन गरेको चाहिँ छ कि छैन?
पर्सनली फोन गरेको पनि छ होइन।
मैले भोट गरेँ अनि तिमीलाई कस्तो छ, राम्रो छ भनेर स्क्रिनसट पठाउँछ कसैले?
हजुर, पठाएको छ। अनि अब अहिले त्यही भएर दर्शक श्रोताकै कारणले अहिलेसम्म सेमी फाइनलसम्म आइपुगेको छु। अब आशा छ फाइनलमा नै पुग्छु भन्ने होइन।
अब यो हप्तामा चाहिँ फेरि फाइनल भोटिङ लाइन त खुल्ला भइसक्यो होइन, यहाँ कसरी अब तपाईँले अर्को आफ्नो हिसाबले भोट मागिराख्नु भएको छ कि पहिला पहिला त अब भोइस अफ नेपाल सुरु हुने बित्तिकै भनौँ न यो भोटिङ सुरु हुने बित्तिकै एकदम क्याम्पिङ गरेर चाहिँ भोट माग्दै हिँड्थ्यो होइन कन्टेस्टेन्टहरूले, यहाँले चाहिँ अहिले कसरी भोट मागिराख्नु भएको छ?
हजुर, भोटिङ सब अहिले पनि त्यसरी नै हो होइन, ठाउँ ठाउँमा गएर भोट माग्ने अनि त्यस्तो क्याम्पेन होइन, त्यस्तो क्याम्पेन चाहिँ होइन,
क्याम्पेनै गरिराख्नु भएको छ कि भोइसकै टिममा मात्रै हो? फेसबुकतिर चाहिँ लाइभ आएर चाहिँ भोट मागेको छ कि छैन?
लाइभ चाहिँ छैन।
हो, माग्नु पऱ्यो नि अब त होइन, फाइनलमा पुग्नु पऱ्यो होइन।
हजुर। अब
फाइनल पुगेर त फेरि अब भोइस किड्सको सिजन 3 को त ट्रफी उचाल्नु पऱ्यो नि होइन, त्यो लक्ष्य छ कि छैन?
हजुर हजुर, लक्ष्य त अवश्य छ है।
त्यहाँ त प्रवेश भइसकेपछि त होइन, अगाडि बढेपछि त एकदमै टाइटल गर्ने हिसाबले नै जानु पऱ्यो नि होइन।
हजुर।
अनि तपाईँले लाग्छ कि लाग्दैन पक्कै पनि यसपालि सिजन 3 को चाहिँ विनर म हुन्छु भन्ने चाहिँ लागेको छ? त्यस्तो फिल आएको छ कि छैन? जस्तो आफ्नो टिमहरूमा त हिजो बस्दै गर्दा कम्पिटिसन गर्दै गर्दा उहाँहरूको पर्फर्मेन्स आफ्नो पर्फर्मेन्स हेर्दै गर्दा त होइन अनुमान हुन्छ नि, यिनीहरूभन्दा त म यति चाहिँ मैले गरेको छु, म यस्तो पर्फर्मेन्सले चाहिँ पक्कै पनि मैले ट्रफी उचाल्न सक्छु भन्ने चाहिँ लागेको छ, महसुस भएको छ?
अब आशा त छ जित्छु भोइस किड्स भनेर, कन्फिडेन्ट पनि छ होइन।
कन्फिडेन्ट लेभल भइसकेपछि नै जित्ने होइन। सिङ्गिङ ट्यालेन्ट त तपाईँको छँदैछ, तपाईँले त्यस्तो पर्फर्मेन्स दिनुहुन्छ होइन, पर्फर्मेन्स पनि एकदम रकिङ छ होइन। ट्यालेन्टेडको हिसाबले र दर्शकको भोट चाहिँ कसरी तान्ने, अब अन्तिममा आएर त ट्यालेन्ट भएर मात्रै पनि भएन अब त होइन, भोट पनि पर्यो, चाहियो। त्यो भोट चाहिँ कसरी आउँछ होला अथवा भोट मलाई हाल्नुहोस् है भन्ने हिसाबले चाहिँ दर्शकले चाहिँ तपाईँले कसरी आकर्षण गर्नुहुन्छ त?
अब पहिला त मेरो मेनली अब मेरो गायकीले गरेर होइन, गायकी पर्फर्मेन्सले गरेर त्यसले भोट हाल्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, त्यहाँबाट आकर्षण हुन्छ जस्तो लाग्छ अडियन्सहरू।
अनि कुनै कुनै अडियन्सहरूले चाहिँ अब पक्कै पनि कुनै त बिजी हुन्छ होइन, आउट अफ कन्ट्रीमा हुनेहरू ड्युटीको कारणले बिजी होला, भोलि स्काइनेट टिभी एचडी हेरिराख्दाखेरि चाहिँ ठ्याक्कै ओहो फेरि भोइस किड्समा यहाँसम्म पुगेछ भनेर नयाँ अडियन्स पनि आउन सक्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ भोट हाल्नुहोस् भनेर चाहिँ?
हजुर, म उहाँहरूलाई धेरै एकदम बिन्ती गर्छु, मलाई भोट गरिदिनुहोस् अनि मलाई फाइनल पुऱ्याएर फाइनलको अब भोइस किड्स सिजन 3 जिताइदिनुहोस् भन्ने होइन। भोट चाहिँ खल्ती एप, जो देश यहीँ नेपालमा बसिराख्नु भएको छ उहाँहरूले चाहिँ खल्तीबाट हाल्न सक्नुहुन्छ अनि जो चाहिँ विदेशमा बसिराख्नु भएको छ उहाँहरूले khalti.com मार्फत भोट गर्न सक्नुहुन्छ।
ओके, फेरि एउटा गीत गाउनुहोस् न है, एउटा गीत गाएर फेरि अर्को कुराकानी गरौँला, हुन्छ? ब्याटलकै गाउने हो, कुनै एउटा गीत गाउनुहोस् त, मनपर्ने गीत।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अझै टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख।
वाउ, यस्तो सुरिलो यस्तो मिठो गीत गाउनुहुन्छ। त्यही मिठो गीत र त्यही आवाजले गर्दा त अहिले लाइभ सोमा पुगिसक्नु भएको छ उहाँ होइन। पक्कै पनि यो हिसाबले अगाडि बढ्दै गर्दाखेरि यदि तपाईँको पनि साथ र समर्थन रह्यो, सपोर्ट रह्यो भने चाहिँ पक्कै पनि उहाँले the voice kids season 3 को चाहिँ टाइटल एकदम जित्नुहुनेछ है पक्कै पनि। अनि जो अस्ति यो लाइभ सोकै कार्यक्रममा होइन तामाङ सेलो पनि गीत गाउनुभएको थियो है यहाँले है, अनि त्यो गीतमा चाहिँ एउटा स्थायीको आलाप एउटा गीतको, अन्तर अर्कै गीतको होइन, अरे क्यानमको कुरा होइन, अरे क्यानमको चाहिँ आलाप गर्नुभयो तपाईँले, फेरि त्यसको स्थायी नगाइकन डाइरेक्ट फेरि अन्तरामा चाहिँ च्याङ्बा हो च्याङ्बा गाउनुभयो नि होइन। त्यो खास त्यो कसले सिकाउनु भएको त्यसरी चाहिँ?
त्यो मिलन म्यामले अभियसली होइन, मिलन म्यामले सिकाउनु भएको। एउटा अब आफू तामाङ भएर एउटा तामाङ भाषाको त गाउनु परिहाल्यो होइन। अनि
होइन यस्तो हो क्या, जस्तै त्यो तामाङ त हो होइन, जस्तै एउटा गीतको आलाप गाइसकेपछि चाहिँ त्यही गीतको स्थायी पनि गाउनु पर्थ्यो होइन, जस आलाप चाहिँ एउटा गीतको छ, स्थायी नगाइकन फेरि अर्कै गीतको अन्तरा गायो क्या। ए मिलन म्यामले नै सिकाउनु भएको यसरी?
हजुर, मिलन म्यामले सिकाउनु भएको। अनि यो गीतको जुन सिङ्गर हुनुहुन्छ प्रशान्त तामाङ, आशुसेन लामा, उहाँले पनि सजेस्ट गर्नुभएको।
सुसेन लामा चाहिँ लिरिसिस्ट कम्पोजर भयो होइन, प्रशान्त तामाङ चाहिँ इन्डियन आइडल हुनुहुन्छ, उहाँले गाउनुभएको।
हजुर, प्रशान्त
तर जस्तो क्या गीतहरू अब अर्को अर्को कन्टेस्टेन्टहरूले कसो गर्छ भने आलाप एउटा गीतको स्थायीसम्म गाएर बल्ल अर्को गीतको गाउँछ नि त होइन। एउटाको आलाप मात्रै गाएर त त्यो कुन चाहिँ गीतको कुन चाहिँ हामी थाहा हुनेले त थाहा छ, तर नर्मल अडियन्सलाई त थाहा हुँदैन नि त। मैले चाहिँ फेरि अब आफ्नै हिसाबले गाउँदाखेरि त्यस्तो भएको हो कि म्यामले नै सिकाउने नै त्यस्तो हो भन्न चाहिएको कि बुझ्न खोजेको।
म्यामले सिकाउनु भएको हो। अनि म्याम सबै म्यामले सिकाउनु भएको। अब एउटा गीतको आलाप अर्कै अनि अर्को स्थायी अन्तरा चाहिँ अर्को गीतको।
ओके, अनि त्यही गीत फेरि हाम्रो श्रोता दर्शकहरू हुनुहुन्छ हेरिराख्नु भएको छ होइन, उहाँलाई पनि गाएर सुनाइदिनुहोस् न फेरि त्यो स्टेजको गीत हरिक्यानम। त्यो बेला त तपाईँले स्थायी गाउनु भएन, स्थायी त प्र्याक्टिस त गर्नुभयो होला नि होइन? हरिक्यानमको प्र्याक्टिस गर्नुभएको थियो। ल त्यो फ्रेममा त थिएन, आलाप मात्रै थियो होइन। अहिले आलाप नगाए पनि हुन्छ, केही फरक पर्दैन। हरिक्यानम गाइदिनुहोस् न है।
हरे क्यानम मन यो हुरुकै जाने भो, सकिन कान्छीलाई फकाउनै गाह्रो भो, हो, कान्छीलाई कान्छीलाई फकाउनै गाह्रो भो, हरे क्यानम क्यानम।
ओके, कस्तो मिठो गाउनुहुन्छ। त्यो बेला चाहिँ जस्ट उहाँहरूको त्यो लाइभ सोमा चाहिँ आलाप एउटा गाउनु भएको थियो, त्यसकै स्थायी चाहिँ यो हरिक्यानम हो होइन। त्यो चाहिँ उहाँहरूले स्किप गरेर चाहिँ फेरि च्याङ्बा हो च्याङ्बा जानुभएको थियो। त्यही बाँकी क्लिप चाहिँ फेरि तपाईँको लागि मिठो हुनसक्छ, यो सोलाई पनि राम्रो हुनसक्छ भनेर मैले निकालेँ। अनि जस्तो तामाङ सेलोहरू चाहिँ अर्को अर्को गीतहरू चाहिँ तपाईँले सुन्नुभएको छ कि छैन?
सुनेको छु।
हुन त काभ्रे देशै तामाङ सेलो गीत बज्छ होइन, गाडीमा हिँड्यो भने तामाङ सेलो बज्छ, बजारमा पनि तामाङ सेलो बज्छ, अनि यहाँको घरतिर पनि बज्छ होला नि तामाङ सेलो होइन?
हजुर।
तामाङ भाषा बोल्न चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
मैले अलि अब बुझ्न चाहिँ सबै बुझ्छु तामाङ भाषा।
आपा आमा भन्ने चाहिँ आउँछ होला होइन, जस सरर बोल्न चाहिँ आउँदैन होला होइन, किनकि भर्खर तपाईँको एज चाहिँ भर्खर त 11 वर्ष रहेछ होइन, भर्खर स्कुल लेभलमा पढ्दै गर्दाखेरि त्यहाँ त नेपाली भाषा हुन्छ, बरु अझ इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ, त्यही भएर पनि तामाङ ल्याङ्ग्वेज बुझ्नु चाहिँ बुझ्नुहुन्छ।
हजुर, आउँछ। हजुर। हजुर, बुझ्छु।
सिक्नुपर्छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन तामाङ भाषा चाहिँ?
सिक्नुपर्छ, मलाई त्यो लाग्छ, सिक्नुपर्छ जस्तो लाग्छ। अब अलिअलि सिक्दैछु होइन।
अब त पब्लिक फिगर भइसक्यो है रिन्जिन डोल्मा लामा। अहिले त पहिलाको रिन्जिन जस्तो मात्रै छैन, अब त भोइसको प्लेटफर्मले गर्दाखेरि त पब्लिक फिगर भइसक्यो। मान्छे चाहिँ तामाङ रहेछ, भाषा चाहिँ नआउँदो रहेछ भन्ने हुन्छ नि त, त्यही भएर सिक्नुपर्छ अब।
हजुर, सिक्दा पनि छु अहिले, अब अलिअलि सिक्दैछु। अब घरमा खासै त युज हुँदैन, तर अब युज त हुन्छ। अब सबैजना भेट्दाखेरि होइन, त्यतिखेर पनि अलि अब त्यतिखेर चाहिँ युज हुन्छ घरमा।
ओके, त्यही त, अब त झन् भोलि विनरै भयो भने त झन् लासो फ्याफुल्ला मात्रै बनेर त हुँदैन होइन, काहीँ न काहीँ त ठोकिन्छ, कल्चरसँग जोडिन्छ, त्यो भएर पनि अलिकति सिक्नुपर्ने हुन्छ तामाङ ल्याङ्ग्वेज पनि है। अनि अब जस्तो त्यहाँभित्र भोइसभित्र छिर्दाखेरि त्यो टिममा छिरिसकेपछि होइन, त्यहाँभित्रको म्यानेजमेन्टहरूको ट्रेनिङको सिजनमा दिमाग खराब हुने काम चाहिँ हुँदो रहेछ कि हुँदो रहेनछ?
त्यस्तो मलाई चाहिँ अहिलेसम्म चाहिँ भएको छैन।
जस्तो अब कुनै बेला त प्र्याक्टिस गर्ने एउटा, गीत गाउनुपर्ने एउटा भन्ने अर्को अर्को पहिला पहिलाको ठुलो कन्टेस्टेन्टहरूले चाहिँ त्यस्तो हुन्थ्यो, सानो नानीहरूकोमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन भनेर सोधेको नि मैले।
त्यस्तो अब कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ त्यस्तो रेगुलर त्यस्तो हुँदैन।
मिलन म्यामले थर्काउनुहुन्छ कि थर्काउनुहुन्न जस्तो अलिकति टाइमिङहरू नोटेसनहरू ठ्याक्क गर्न नसक्दाखेरि?
मिलन म्याम त्यस्तो अब थर्काउने भन्ने त हुँदैन होइन, तर सम्झाउनुहुन्छ यसरी गर्नुपर्छ भनेर।
सम्झाउनुहुन्छ?
हजुर।
ए, कुनै कुनै टिचरहरू चाहिँ कोचहरू चाहिँ कस्तो हुन्छ भने, टिचरै भनौँ न होइन, कोचहरू कस्तो हुन्छ भने ठ्याक्क भने जस्तो एकचोटि गर्दा दुईचोटि गर्दा तिनचोटिमा सकेन भने चाहिँ होइन अलिकति कराउने झर्किने हुन्छ नि, उहाँ चाहिँ त्यस्तो स्वभावको हुनुहुन्छ कि हुनुहुन्न भने?
त्यस्तो स्वभावको त हुनुहुन्न, अलि अब कहिलेकाहीँ सम्झाउनुहुन्छ होइन, अलिअलि उयो गर्दै।
कराउनु चाहिँ कराउनुहुन्न?
मलाई चाहिँ अहिलेसम्म कराउनु भएको छैन।
अर्कोले कराएको चाहिँ देखेको छ कि छैन?
छैन।
छैन। ओके, अनि फेरि अर्को आधुनिक गीतहरू चाहिँ प्र्याक्टिस गरेको छ कि छैन? आधुनिक गीतहरू
अहिले अब भोइसले गर्दा प्र्याक्टिस गरिरहेको छु अलिअलि।
कुन चाहिँ गीत प्र्याक्टिस गर्नु भएको छ, गाउनुहोस् त त्यो।
हजुर।
कुन चाहिँ गीत प्र्याक्टिस गर्नुभएको छ? हाम्रो दर्शक हेरिराख्नु भएको श्रोता दर्शकलाई गाइदिनुहोस् त।
मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, ख्याल ठटा नगर अल्झेर नबस, बिर्सनीलाई सम्झनाको गीतले, बिर्सनीलाई सम्झनाको गीतले।
अब यो त त्यो स्टेजमा पनि गाउनुभएको थियो है, ब्याटलमा होइन त?
हजुर, आलापहरूमा ब्याटलमा।
ब्याटल राउन्डमा पनि यो गीत गाएर अगाडि आउनु भएको नि त।
हजुर,
अनि यो गीत गाउँदाखेरि यो गीतहरू पहिला धेरै सुनिसकेर प्र्याक्टिस गरेर गाउने हुन्थ्यो कि डाइरेक्ट त्यहाँ गइसकेपछि मिलन म्यामले दिइसकेपछि बल्ल तपाईँहरूले प्र्याक्टिस गर्नुभयो?
मिलन म्यामले गीत दिनुहुन्छ अनि त्यसपछि प्र्याक्टिस गर्न थाल्यो हामीले।
अनि जस्तो म यो थाहा छैन यो गीत नदिएर अर्कै दिनुहोस् न म्याम चाहिँ भन्नुभएको छ कि छैन?
त्यस्तो भन्न छैन, जे दियो त्यही प्र्याक्टिस गर्नै पर्छ।
जे दियो त्यही प्र्याक्टिस गर्ने हो।
हजुर।
ए भनेपछि आफूले रोज्न पाउँदैन, उहाँहरूले जे दिनुभयो त्यो चाहिँ गर्नु पऱ्यो, सके सक्छ नसके सक्दैन होइन?
अँ, पाउँदैन। अँ, हजुर,
ओके, अनि यसरी अगाडि बढ्दै जाँदाखेरि होइन, भोलि ठ्याक्कै विनर भयो भने होइन, पक्कै विनर त हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ होला अब।
कन्फिडेन्सले त हुन्छ होइन, सिङ्गिङ ट्यालेन्टले गर्दा पनि हुन्छ, अडियन्सहरूको भोटले पनि पक्कै पनि प्लिज बनाउनुहोस् है उहाँलाई होइन, विनर बनाउनुपर्छ हाम्रो रिन्जिन डोल्मालाई।
हजुर,
विनर बनेर मानव एकचोटि सपोज अहिले चाहिँ है के गर्नुहुन्छ तपाईँले स्टेजमा त्यतिखेर?
विनर बनेपछि
भयो भने है, मलाई भएको छैन यतिखेरसम्म।
हजुर, यदि के गरेर विनर भयो भने मेरो दर्शक श्रोता जसले मलाई भोट गरेर जिताइदिनुहुन्छ उहाँलाई पहिला सम्झिन्छु, अनि मेरो अफकोर्स मेरो फ्यामिली, अनि मेरो अब स्कुलको टिचरहरू, अब मेरो साथीहरूलाई, अनि मेरो कोचेसहरूलाई, जजेसहरूलाई, सबलाई।
ओके, अनि टिचर, ओके
हजुर।
ओके, त्यही भएर त दर्शकवृन्द उहाँलाई धेरैभन्दा धेरै भोट दिएर चाहिँ एकदम सहयोग गर्नुपर्छ है। अनि एउटा गीत यहाँलाई आफूलाई मनपर्ने होइन, आफूलाई मलाई गाउँदा पनि एकदम इजी हुने खाले गीत एउटा गाउनुहोस् न अर्को हेरिराख्नु श्रोता दर्शकको लागि।
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडै मानी रमौलानी, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाडिने त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु।
वाउ, कति राम्ररी गाउनुहुन्छ है। यो गीत चाहिँ धेरै प्र्याक्टिस गरेर गाउनुभएको कि अब त्यो गीत हिट गीतहरू त त्यसो एकचोटि सुन्दाखेरि नै थाहा हुन्छ? प्र्याक्टिस कतिको गर्नुहुन्थ्यो?
हजुर, यो गीत पहिल्यै सुनिएको हो नि त, अनि प्र्याक्टिस अलिअलि अब
सुनेको भएपछि त अलिअलि प्र्याक्टिस, किनकि यो त धेरैचोटि सुनिसकेको गीतहरू त धेरै सजिलै हुन्छ है।
सुनिसकेको गीत।
अनि जस्तो त्यहाँ कोचेसहरूले पनि सुनेको गीत दिए हुन्थ्यो जस्तो चाहिँ मनमा लाग्छ कि लाग्दैन?
अँ, लाग्छ। अब सुनिएको गीत भयो भने अब अडियन्सले नै झन् प्र्याक्टिस
धेरै प्र्याक्टिस गर्नु पर्दैन होइन, अझ प्र्याक्टिस
मन पराउनु पनि हुन्छ अडियन्सहरूले सुनेको गीत भएपछि त। अनि प्र्याक्टिस पनि अब पहिलादेखि सुनिएको भएपछि त प्र्याक्टिस पनि अब गर्नु त पर्छ होइन, तर त्यस्तो अब नसुनेको गीत जति चाहिँ गर्नु पर्दैन।
पहिला पहिला त त्यस्तो प्र्याक्टिस, अहिले जस्तो सेलेक्सन हुँदै जाँदा चाहिँ दिनमा कतिको प्र्याक्टिस गरिराख्नु भएको छ यहाँले?
प्र्याक्टिस त धेरै गरिरहेको छु होइन, अहिले अब भोइसको लागि होइन। अनि अब आगामी अब लाइभ अब फाइनल आउन लागेको छ, सेमी फाइनल पछि अब पार भएपछि फाइनलमा अब गाउनलाई गीतहरू प्र्याक्टिस गरिरहेको छु।
अनि यो फाइनलमा ठ्याक्कै प्रिपेरेसन गर्दै गर्दाखेरि भोलि होइन विनर भयो भने म अझ फेरि विनर भइसकेपछि पनि हामी इन्टरभ्यू लिनुपर्छ। अन्तिम अन्तिममा छौँ हामी कुराकानी गर्ने क्रममा होइन। अघि एकदमै धेरै मिठो मिठो गीत गाउनुभयो। अझै म तपाईँको अन्तरङ्ग कुराकानीहरू चाहिँ भोलि भोइसको टाइटल जितिसकेपछि कुराकानी गरौँला होइन। अन्तिममा हाम्रो स्काइनेट टेलिभिजन हेरिराख्नुभएका श्रोता दर्शकको लागि भोटिङको लागि आह्वान गर्दै के भन्न चाहनुहुन्छ?
नमस्ते सबैजनालाई, म अहिले the voice kids season 3 भन्ने साङ्गीतिक कार्यक्रममा गएकी छु र सबैजनाले मलाई अब सेमी फाइनल राउन्डबाट फाइनल राउन्डसम्म पुर्याएर मलाई यो भोइस किड्स सिजन 3 जिताउन सफल पार्नु भन्ने धेरै अनुरोध गर्दछु। अनि मलाई भोट गर्नको लागि खल्ती एप डाउनलोड गर्दा नेपालमा बस्नेहरूले खल्ती एपबाट भोट गर्न सक्नुहुन्छ भने विदेशमा बस्नेहरूले खल्ती.कमबाट भोट गर्न सक्नुहुन्छ। म अहिले कोच मिलेनबाट रिप्रेजेन्ट गर्दै सेमी फाइनलसम्म आइपुगेको छु। अनि मलाई फाइनल राउन्डमा देख्न चाहनुहुन्छ र फाइनल राउन्ड अब भोइस किड्सको ट्रफी जितेको हेर्न चाहनुहुन्छ भने मलाई धेरै धेरै भोट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। लासो।
ओके, यहाँको यस्तो अमूल्य समय होइन, अब जस्तै भोइस सिजन त्यो प्र्याक्टिस गर्नुपर्ने समय हामीसँग कुराकानीको लागि टाइम निकाल्नुभयो। यहाँको मिठो कुराकानीको लागि हाम्रो स्काइनेट टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई नि धेरै धेरै धन्यवाद है, स्काइनेट टिभी सबैलाई होइन, मलाई यहाँसम्म बोलाइदिनु भयो होइन, मैले मेरो मनको कुरा सबै भन्न सकेँ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई अनि सबै पुरै स्काइनेट टिभी फ्यामिलीलाई।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ स्काइनेट टेलिभिजन HD, म जगत लामा। भर्खरै मात्रै हामीले कुराकानी गरौँ, भोइस किड्सको सिजन 3 चलिराखेको छ र फाइनल चरणमा पुग्ने क्रममा छ। उहाँ एउटा यस्तो कन्टेस्टेन्ट हुनुहुन्छ रिन्जिन डोल्मा लामा, उहाँसँग गरेको अन्तरङ्ग कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँले लागेको प्रतिक्रिया जस्तो तस्तै हाम्रो कमेन्ट बक्समा छोड्नुहोला र यो सोसियल मिडियामा यो लिङ्कलाई चाहिँ सबैभन्दा धेरैभन्दा धेरै सेयर गर्नुहोला र उहाँको इच्छा र आकाङ्क्षा जस्तै हाम्रो टिम पनि रिन्जिन डोल्मा लामाले चाहिँ यो भोइस किड्स सिजन 3 को टाइटल जित्ने, यो ट्रफी उचाल्ने हेर्न चाहन्छौँ हामी पनि। त्यसको लागि तपाईँको तर्फबाट धेरैभन्दा धेरै भोट गर्नुहोला, हाम्रो तर्फबाट पनि सक्ने सहयोग उहाँलाई गरौँला र फेरि टाइटल विनर भइसकेपछि पनि उहाँसँग अन्तरङ्ग कुराकानी गर्नका लागि अर्को एपिसोड लिएर आउनेछौँ र यस्तै खाले विभिन्न विषयवस्तुमा कुराकानी र भिडियोहरू अपडेट हेर्न चाहनुहुन्छ र हेर्नका लागि भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकनमा पनि क्लिक गरेर राख्नुहोला भन्दै आजको लागि सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much.